नमस्कार, आजको यस भिडियोमा हामीले .com.np domain कसरी रजिस्टर गर्ने र कसरी हजुरले आफ्नो पोर्टफोलियो वेबसाइट बनाउन सक्नुहुन्छ भनेर हेर्छौँ। आज मैले हजुरलाई rabinpaudel.com.np register गरेर यस्तो वेबसाइट बनाएर देखाउने छु। तपाईँले सरस्वती हेर्नुहोस्, यस्तो वेबसाइट बन्न आज हामी सिक्नेछौँ। यसको लागि हजुरको होस्टिङको लागि केही कस्ट लाग्छ, त्यो चाहिँ नेग्लिजिबल नै मान्नुहोस् र प्लस हजुरले .com.np domain चाहिँ फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। खासमा चाहिँ एउटा वेबसाइट दुईवटा चिजले बनेको हुन्छ। एउटा डोमेन हुन्छ, डोमेन भनेको एड्रेस हो, जस्तै वेबसाइटको एड्रेस हो, त्यो वेबसाइटको नाम हुनु पऱ्यो नि, त्यो नामलाई चाहिँ हामी डोमेन भन्छौँ। र त्यो वेबसाइटमा राखेको चिजहरू त कहीँ न कहीँ इन्टरनेटमा त स्टोर भएर बस्नु पऱ्यो, त्यो स्टोर भएर बस्ने ठाउँलाई हामी होस्टिङ भन्छौँ। सो होस्टिङ भने एउटा पाटो भयो, डोमेन भने एउटा पाटो हो। डोमेन चाहिँ .com डोमेनहरू हुन्छ, अनि .com.np भयो, .org भन्ने हुन्छ, .org.np, धेरै डोमेनहरू हुन्छ। जस्तै digitalsolution.live भन्ने एउटा डोमेन छ हाम्रो, digitalsolution.news भन्ने एउटा डोमेन छ, यस्तो डोमेनहरू धेरै हुन्छ। digitalsolutionnepal.com, यस्तो डोमेनहरू धेरै हुन्छन्। सो डोमेनको नाम, अब डोमेनको पछाडिको पार्टले चाहिँ केही न केही रिफ्लेक्ट गर्छ। जस्तै rabinpaudel.com.np भनेपछि .np आयो भनेपछि नेपालको डोमेन हो यो, .ae आयो भने चाहिँ लास्टमा यो दुबईको रहेछ, .in रहेछ भने यो इन्डियन बेस रहेछ, त्यो चाहिँ त्यो लोकालिटीको लागि छुट्याइएको डोमेन नेमहरू हो है। अब आज हामी rabinpaudel.com.np कसरी रजिस्टर गर्न सकिन्छ फर्स्ट पार्ट, सेकेन्ड पार्टमा चाहिँ हामी पुरै वेबसाइट नै बनाएर हेर्छौँ। भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँले मलाई छाडेर कतै नजानु होला। सर्वप्रथम हजुर डोमेन रजिस्ट्रेसनको लागि register.com.np मा जानुपर्ने हुन्छ। register.com.np मा गइसकेपछि हजुरले यहाँनिर आफ्नो एकाउन्ट बनाउनुपर्छ। जस्तै युजर लगइनमा गएर यहाँनिर क्रिएट युजर गरेर हजुरले आफ्नो एकाउन्ट बनाउनुहुन्छ। फुल नेम हाल्नुहुन्छ, इमेल हाल्नुहुन्छ, पासवर्ड हाल्नुहुन्छ र कन्फर्म पासवर्ड गरेर हजुरले आफ्नो एकाउन्ट बनाउनुहुन्छ। यहाँनिर मैले मेरो एक्जिस्टिङ एकाउन्ट लगइन गर्छु। लगइन गरिसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ हजुरको एप्लाई न्यू डोमेन भनेको ठाउँमा सर्च गर्ने ठाउँ आउँछ। डोमेन जस्तै आरए, जस्तै मैले चाहिँ digitalsolution.com.np बनाउन खोजेँ भने सर्च गरेँ भने यो अर्कैले लैदिइसकेको छ यो, भनेपछि यो डोमेन चाहिँ मैले पाइनँ। मैले कुन पाउँछु भनेर अभाइलेबिलिटी चेक गर्नुपर्छ। यहाँनिर यो अभाइलेबिलिटी चेक गर्ने क्रममा मैले रबिन POUDEL, Rabin PAUDEL चाहिँ अलरेडी छ है, यहाँ अलरेडी छ भनेको छ। अब हामी चाहिँ RABIN POUDEL rabinpaudel.com.np खोल्छौँ। rabinpaudel.com.np पनि अलरेडी रहेछ भनिसकेपछि हामी रबिन भन्ने त झन् रबिन त झन् अलरेडी छ होला। अब RABINPAUDL202020.com यो चाहिँ अभाइलेबल छ। अब यस्तो भइसकेपछि हामी चाहिँ यो डोमेन अभाइलेबल छ भनिसकेपछि रजिस्टर नाउमा क्लिक गर्नुपर्ने हुन्छ। बिफोर that यहाँनिर हजुरको लागि हजुरले सबै इन्फर्मेसनहरू हाल्नुपर्ने हुन्छ। यो प्राइमरी सर्भर नेम र सेकेन्डरी सर्भर नेम भनेको जस्तै NSDS, यो चाहिँ मैले एउटा होस्टिङ साइटको होस्टिङ किनेको छु। तपाईँलाई पनि होस्टिङ चाहिन्छ भने हामीलाई चाहिँ इनबक्स गर्नु होला, हामी चाहिँ तपाईँलाई सस्तोमा जस्तै 1500 2000 नेपाली रुपिजमा चाहिँ तपाईँले एउटा वेबसाइटलाई चाहिँ होस्टिङ पाउनुहुन्छ एक वर्षको लागि। फ्रीवाला पनि डोमेनहरू जति पनि पाइन्छ, यहाँ चाहिँ हामीले पेड युज गर्न लागिरहेको छौँ। डिजिटल सोल्युसनमा तपाईँले हामीलाई इनबक्स गर्नुभयो भने 1500 2000को रेन्जमा वेबसाइट होस्टिङको लागि जति पनि अभाइलेबल हुन्छ स्पेस है। अब एनएस भयो, त्यहाँपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि एडमिनिस्ट्रेटिभ कन्ट्र्याक्ट, यहाँनिर आफ्नो तपाईँको इन्फर्मेसनहरू सबै हाल्नुपर्ने हुन्छ। अर्गनाइजेसन हो भने अर्गनाइजेसनको नाम, आफ्नो एडमिनिस्ट्रेटिभ पत्रचार ठेगाना र टेक्निकल एड्रेस चाहिँ यसलाई कपी गरिदिनु भने कपी हुन्छ। यहाँ यसो गरेर सेभ गर्नुपर्छ। अब हामी चाहिँ के गरौँ भन्दा पहिला यो फिल गर्नतर्फ लागौँ। नाम मैले रबिन पौडेल, 9748433699। ओके, अब यसलाई चाहिँ हामी कपी गरौँ। अब हामी कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसकेपछि यो ठाउँमा आइन्छ। यहाँनिर हजुरले एउटा कभर लेटर, रजिस्ट्रेसन अथवा सिटिजनसिप डकुमेन्ट अथवा एडिसनल डकुमेन्ट पेस गर्नुपर्ने। फर इक्जाम्पल हजुरले कोही कम्पनीको लागि डोमेन रजिस्टर गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा हजुरले यहाँनिर रजिस्ट्रेसन डकुमेन्टमा कम्पनी रजिस्टर भएको अथवा त्यो वाडामा छ भने वाडाको होइन, घरेलुमा छ भने घरेलुको त्यो सर्टिफिकेट राख्नु पऱ्यो, कम्पनी रजिस्टर अफिसको राख्नु पऱ्यो। र अर्को चाहिँ एडिसनल डकुमेन्टमा प्यानको नम्बर, प्यानको स्क्यान कपी राख्नु पऱ्यो। अब कभर लेटरमा चाहिँ हजुरले कभर लेटर नै लेख्नुपर्ने हुन्छ। अब कभर लेटर कहाँ कसरी लेख्ने भनेर चाहिँ म सिकाउँछु। कभर लेटरको लागि चाहिँ हजुर digitalsolutionnepal.com मा जानुहोस् र मैले यो भिडियोको लिङ्कमा पनि हजुरलाई यो कभर लेटरको लिङ्क दिन्छु। डिजिटल सोल्युसन नेपालमा गइसकेपछि यहाँनिर हजुरले दुईवटा ब्लग साइटहरूमा ब्लग देख्न सक्नुहुन्छ। एउटा छ पर्सनलको लागि, जस्तै हजुरले डेट लेख्नुहोस्, to the host master Mercantile Communication Private Limited, Durbar Marg, Kathmandu. For NP domain registration, dear sir, madam, I am writing this letter to request you to kindly register a robinpaudel2020.com.np। हजुरले बनाउन चाहेको इमेल जुन हो, वेबसाइट जुन हो, त्यसको डोमेन नाम राख्नुहोस्। अरू एटिजेड कपी चाहिँ पेस्ट गरिदिनुहोस्, डोमेनको नाम राख्नुहोस्, अरू फर्मेटै राखे भयो। तपाईँको प्राइमरी र सेकेन्डरी सर्भरको नाम राख्नुहोस्। हामीसँग रजिस्टर गर्नुभयो भने चाहिँ हामी उपलब्ध गराउँछौँ तपाईँलाई। अनि त्यहाँपछि नाम भयो, एड्रेस भयो, यति चाहिँ तपाईँले पर्सनलको लागि गर्नु पर्यो। नेपाल अथवा कुनै पनि देशमा लागू भएको ड्राइभिङ लाइसेन्सलाई इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150 वटा भन्दा बढी देशमा गाडी चलाउन चाहनुहुन्छ भने डिजिटल सोल्युसनलाई अहिले नै म्यासेज गर्नुहोस्। अब बिजनेसको लागि चाहिँ मैले प्यान कार्ड र सर्टिफिकेट चाहिँ पनि यो सँगै राखेको छु भन्ने हिसाबले चाहिँ यो कभर लेटर तयार गरिएको छ। यसरी नै हजुरले बिजनेसको पनि राख्न सक्नुभयो। जस्तै डिजिटल सोल्युसन प्राइभेट लिमिटेड चाहिँ मैले digitalsolutionnepal.com.np मैले डोमेन रजिस्टर गर्छु, मैले यस्तो छ भनेर यो बिजनेसको लागि गरेँ। यो चाहिँ छुट्टा छुट्टै लेटर छ। यो लेटर चाहिँ तपाईँले बिजनेसको लागि हो भने चाहिँ हजुरले लेटर हेडमा राख्नुहोस्, प्रिन्ट गर्नुहोस्, साइन गरेर स्क्यान गरेर हाल्नुहोस्। अब हजुरको पर्सनल हो भने त पर्सनल प्रिन्ट गर्नुहोस्, साइन गर्नुहोस् अथवा डिजिटली साइन गरेर यसलाई जेपिजी फोटोको फर्मेटमा लानुहोस् र अपलोड गरिदिनुहोस्। अपलोड गरिसकेपछि हजुरको होल्डिङमा गएर बस्छ। इमेजको सेक्सन यहाँ म जस्तै फर इक्जाम्पल अब यहाँनिर गइसकेपछि हजुरले रिक्वेस्ट डोमेनमा गएर रिक्वेस्ट गर्ने हो। रिक्वेस्ट गरिसकेपछि हजुरको डोमेन चाहिँ यहाँ देखिन्छ। यो domain request is received and wait for approval भन्यो यसले जबरजस्ती है। अब यसलाई हामीले एडिट गर्नु पनि मिल्दैन। यसरी चाहिँ तपाईँको यहाँ देखाउँछ। यो मैले हाम्रो सिक्नको लागि मात्रै गरेँ। जस्तै यहाँनिर म एक्टिभ डोमेनमा चाहिँ मेरो यस्तो डोमेनहरूको लिस्टहरू देखाउँछ है। अब हामीले यहाँनिर त ट्राई गर्न खोजेको चाहिँ यो Rabin Paudel under DNS verification भनेको छ, यसलाई हामी चेन्ज गर्न खोजिरहेको छौँ। हजुर एक्टिभ भइसकेपछि यहाँनिर यस्तो इमेल आउँछ, केही डकुमेन्ट पुगेन भने उहाँहरूले मेल पठाउनुहुन्छ मर्केन्टाइलबाट। यस्तो रजिस्ट्रेसनको इमेल आइसकेपछि अब हामी फर्दर प्रोसेसमा जान्छौँ। यति भइसकेपछि अब हजुरलाई प्रोभाइड गरिएको होस्टिङ साइटमा जानुहुन्छ। अलराइट, अब हामीले डोमेन रजिस्टर गरिसकेपछिको प्रोसेस भनेको वर्डप्रेसमा हुन्छ। हजुरले कुन होस्टिङ साइट युज गर्नुहुन्छ त्यही अनुसार हजुरको प्रक्रिया फरक हुने भएको हुनाले मैले चाहिँ यहाँनिर सबै चिजहरू देखाउन असमर्थ भएँ। किन भन्दाखेरि हामीले प्रयोग गरेको होस्टिङ साइट फरक हुन्छ, तपाईँले प्रयोग गरेको होस्टिङ फरक हुन्छ, कम्पनी नै फरक हुन्छ। सो यहाँनिर त्यो प्रक्रिया बिचमा थोरै प्रक्रिया हुने भयो। हाम्रो जो डिएनएस सर्भर छ, डिएनएस सर्भरको नाम छ, नेम सर्भर उता राख्नु पऱ्यो। त्यसो भइसकेपछि आफै लिङ्क हुन्छ। लिङ्क भइसकेपछि अब हामी वर्डप्रेसमा जान्छौँ। यो वर्डप्रेस भनेको सिएमएस कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो, एकदमै सजिलो हुन्छ। तपाईँले यसको लागि चाहिँ कोडिङ जान्नु पर्दैन। वर्डप्रेसमा गइसकेपछि वर्डप्रेसको इन्टरफेस सधैँ यस्तो भयो हुन्छ। यहाँनिर अरू चिजलाई तपाईँले अभोइड गरिदिनुहोस्। यहाँ भएको अरू चिजलाई अभोइड गरेर हजुरले यो अपेरेन्स भन्ने ठाउँमा थिम भन्ने हुन्छ। यहाँनिर थिममा गएर हजुरले के गर्नुपर्ने हुन्छ, एउटा अस्त्र भन्ने थिम चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर मैले इन्स्टल गरिसकेको छु, यसलाई चाहिँ अपडेट गरौँ। हजुर अस्त्रमा गइसकेपछि अस्त्रको ड्यासबोर्डमा जानुहोस् र welcome setting, यहाँनिर यसले चाहिँ अरू अरू चिजहरू पनि सजेस्ट गरिरहेको हुन्छ हामीलाई। हामी चाहिँ स्टार्टर टेम्प्लेट्समा जान्छौँ र स्टार्टर टेम्प्लेट्सलाई चाहिँ एक्टिभ गर्छौँ। स्टार्टर टेम्प्लेट्समा हजुरले टेम्प्लेट पनि पाउनुहुन्छ, अगाडि बनिसकेको टेम्प्लेट भइसकेपछि हजुरलाई सहज भयो। यहाँ वर्डप्रेसमा आइसकेपछि हजुरले गर्नुपर्ने प्रोसेस भनेको फर्स्ट अस्त्र थिम डाउनलोड गर्ने, अस्त्र थिमलाई एक्टिभ गर्ने, ड्यासबोर्डमा जानेर स्टार्टर थिमलाई चाहिँ एक्टिभ गर्ने। त्यहाँपछि अब हामी यस्तो ठाउँमा जान्छौँ। यहाँनिर यो अस्त्र थिमको स्टार्टरले के गराउँछ भन्दा हामीलाई एआई साइट बिल्डर भन्ने एउटा अप्सन दिन्छ। हामी चाहिँ यिनीहरूले अलरेडी तयार गरेको टेम्प्लेटहरूसँग युज गर्न पनि सक्यौँ। जस्तै अब मैले चाहिँ यहाँनिर पर्सनल साइट बनाउँदैछु भनेपछि पर्सनल वेब डिजाइनरको बनाउँदैछु भने म वेब डिजाइनर भनेर सर्च गरेँ। यसले चाहिँ वेब डिजाइनरको लागि आवश्यक पर्ने यस्तो खालको प्रोफेसनल वेबसाइटहरूको यस्तो टेम्प्लेटहरू दिन्छ। अब यसलाई हामीले चाहिँ एडिट गर्न सक्छौँ। जस्तै अब यहाँनिर हामी चाहिँ आफूलाई मनपर्ने छान्नु पऱ्यो। यसको लागि चाहिँ तपाईँले कतिको मनपर्ने तपाईँ जान सक्नुहुन्छ भन्ने कुरा हुन्छ। अब होइन म यसरी गर्दिनँ भन्ने हो भने चाहिँ हामी ब्याक जाउँ र हामी एआई वेबसाइट बिल्डर युज गरौँ। ट्राई the new AI बिल्डरमा जाउँ। Let's get start, continue. यहाँनिर तपाईँको जिमेलको कन्फर्मेसन माग्न सक्छ यसले। अब हाम्रो वेबसाइटको नाम भनेको छ, वेबसाइटको नाम चाहिँ हाम्रो रबिन पौडेल। वेबसाइट फर के हो यहाँनिर तपाईँले राख्नु पर्यो। अब यहाँ चाहिँ कन्टेन्ट क्रिएटर भनेर सर्च गरौँ। इङ्ग्लिसमा बनाउने हो, इङ्ग्लिसमा बनाउने हो। नेक्स्ट गरौँ। अब यहाँनिर लेख्नु पर्यो, नेपाल अथवा कुनै पनि देशमा लागू भएको ड्राइभिङ लाइसेन्सलाई इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150 वटा भन्दा बढी देशमा गाडी चलाउन चाहनुहुन्छ भने डिजिटल सोल्युसनलाई अहिले नै म्यासेज गर्नुहोस्। अब यहाँनिर गइसकेपछि इम्प्रुभ युजिङ एआई भनेर एआईलाई नै हामीले लेख्न दिन पनि सक्यौँ। यसले लेख्थ्यो। अब हामी कन्टिन्यू गरौँ। यहाँ चाहिँ तपाईँले कसको वेबसाइट क्रिएट गर्दै हुनुहुन्छ उहाँको बारेमा लेख्नु पर्यो। इमेल लेखौँ, इमेल mail@rabinpaudel.com, phone number 9748433699, Pokhara 17 Birauta. Social मिडियाको लिङ्कहरू राख्न सक्नुहुन्छ, जस्तै फेसबुकको चाहिँ डिजिटल सोलुसन PVT LTD। अब यहाँनिर कन्टेन्ट क्रिएटर भनिसकेपछि हाम्रो लागि यसले केही इमेजहरू चुज गर्न लगाउँछ। आफ्नै इमेज पनि चुज गर्न पाइन्छ। हामीले यहाँ एउटा इमेज चुज गरौँ। मेरो आफ्नै इमेज चाहिँ छैन, मैले आफ्नै इमेज चाहिँ राखिनँ। तपाईँलाई यहाँबाट चाहिँ हजुरले आफ्नो इमेजहरू पनि अपलोड गर्न सक्नुहुन्छ। सो that यसले चाहिँ एआईले हजुरको चाहिने जुन ठाउँ हो त्यही ठाउँमा लगेर हजुरको इमेजलाई फिट गरेर राखिदिन्छ। हामी केही इमेजेसहरू यहाँनिर राखौँ। बोय भनेपछि यस्तो आयो, डिजिटल मार्केटिङ भनेर नि हेरौँ न एकचोटि। हजुरलाई चाहिने जति इमेजहरू यसरी सेलेक्ट गर्नुहोस्। अब यसलाई कन्टिन्यू गर्नुहोस्। हामीलाई यहाँनिर एआईले वेबसाइट बनाएर दिँदैछ। यसको लागि केही बेर कुर्नुपर्ने हुन्छ। यहाँनिर गइसकेपछि हजुरलाई कुन राम्रो लाग्छ त्यही चुज गर्दै जाने हो। यहाँ यसले चाहिँ धेरै दिएको हुन्छ। अब हामीले चाहिँ यहाँनिर मलाई यो वाला मन पर्यो सुरुकै, किन भन्दा यसको कलर मलाई कलर थिम मन पर्यो र यहाँनिर म यो चुज गर्दैछु। अब यसमा चाहिँ हजुरको आफ्नो फाइल, आफ्नो लोगो, कम्पनीको, विशेष गरी कम्पनीको लोगो युज गर्न सकिन्छ। यस्तो अवस्थामा कम्पनीको लोगो युज गर्ने, आफ्नो पर्सनल हो भने चाहिँ परेन। त्यसपछि अब थिम युज गर्ने र कन्टिन्यू गर्ने। यहाँनिर हजुरले के के फिचर आफ्नो वेबसाइटमा राख्न चाहनुहुन्छ भन्दाखेरि फ्री च्याटहरूको पनि, भिडियो प्लेयरको अटोमेसन इन्टिग्रेसनहरू राख्न चाहनुहुन्छ भने टिक लाउनुहोस्, होइन भने चाहिँ हामी स्टार्ट बिल्डिङमै जाउँ। अब यसले चाहिँ हाम्रो लागि केही बेरमा वेबसाइट बनाएर दिनेछ। अलराइट, यहाँनिर हाम्रो वेबसाइट बनेर रेडी भइसकेको छ। अब हामी सी your website भनेको ठाउँमा क्लिक गरौँ। हेर्नुहोस्, रबिन पौडेल भनेर services portfolio testimonials, meet Rabin Paudel, services I offer, visual content, digital marketing, feature work, मेरो वर्कहरू चाहिँ अब यहाँनिर मैले राख्छु। त्यसपछि यदि मेरो experience, successful project, happy clients, टेस्टिमोनियल्सहरू राख्न सकेँ। Let's transform यो कन्टेन्ट स्ट्रेटेजी, मेरो इमेल एड्रेस राखेँ र लास्टमा चाहिँ कपिराइट एट 2024 तिनारीको .com मैले मेरो सबै चिज राखेँ। यो मेरो सहजै तरिकाले यसले हाम्रो वेबसाइट बनाएर दियो। अब यसलाई एडिट कसरी गर्ने भन्न चाहिँ एकदमै इजी छ। हजुरले यहाँनिर एडिट पेजमा जानुहोस् र एडिट गर्न सक्नुहुन्छ। एडिट पेज गरौँ। यसले सबै एआईले त बनाएको त हुँदैन, अब हाम्रो हाम्रो हिसाबले राख्नलाई चाहिँ जस्तै यहाँ ड्र्याग एन्ड ड्रप टाइपले नै एडिट हुन्छ। यसरी सहज तरिकाले हजुरले एडिट गर्न सक्नुहुन्छ। यहाँ अब यो फोटोलाई एडिट गर्नु पऱ्यो भने यो फोटोलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। हजुरले फोटोलाई रिप्लेस गर्न पनि सक्नुहुन्छ। यहाँनिर अपलोड गरेर आफ्नो फोटो हाल्न सक्नुभयो है, यहाँ पनि आफ्नो हाल्न सक्नुभयो, यहाँ आफ्नो फोटोहरू हाल्न सक्नुभयो, यहाँ आफ्नो हिसाबले लेख्न सक्नुभयो। फिचर वर्कहरू चाहिँ आफ्नो वर्कहरू हजुरले इमेज यहाँबाट चेन्ज गरेर, इमेज आफ्नो हिसाबले गरेको चेन्ज गरेर यो या आफ्नो प्रोजेक्टको नाम लेखेर होइन, प्रोजेक्ट डिजिटल होइन राखेर यसमा चाहिँ गर्न सक्नुहुन्छ। अब प्लस यहाँनिर अर्को फिचर पनि आस्क एआई भन्ने पनि यसले युज गरिरहेको छ, ग्रामर फिक्सहरू गर्नको लागि चाहिँ यसले हामीले यसको एआईलाई समेत सोध्न सक्छौँ। यस्तो हिसाबले चाहिँ अपडेट गर्नुभयो भने यहाँ गएर हजुरको वेबसाइट सहजै अपडेट हुन्छ र हजुरले एउटा राम्रो वेबसाइट चाहिँ प्राप्त गर्नुहुन्छ। यसरी हजुरले आफै वेबसाइट बनाउन सक्नुहुन्छ।
वेबसाइट बनाउनुको लागि डोमेनमा तपाईँले .com domain, यहाँ नारीको .com छ, .com domain use गर्नुलाई तपाईँले महिनाको वर्षको 2000 3000 जति तिर्नुपर्छ, 1500 2000 3000 तिर्नुपर्छ भने हजुर .com.np को लागि पैसा दिनु परेन। होस्टिङको लागि 1500 2000, कोही कोही फ्री साइट होस्टिङ पऱ्यो भने 0 रुपिसमा चाहिँ हजुरले वर्डप्रेस युज गरेर वेबसाइट बनाउन सक्नुहुन्छ एकदम सहज तरिकाले। हामीलाई आशा छ तपाईँले अब वेबसाइट सजिलै बनाउन सक्नुहुन्छ। अब जुन सिक्ने फेजमा हुनुहुन्छ भने पनि सिकेर अरूको लागि पनि काम गर्न सक्नुहुन्छ, अथवा आफ्नै लागि पनि एउटा ल्यान्डिङ पेज, आफ्नो एउटा पोर्टफोलियोको पेज बनाएर आफ्नो वेबसाइट बनाएर अरूलाई सेयर गर्न सक्नुहुन्छ। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस् र होस्टिङ चाहियो तपाईँलाई भने पनि हामीले किनेको हाम्रो रिसेलर होस्टिङ छ, त्यो होस्टिङ तपाईँलाई प्रोभाइड गऱ्यौँ भने तपाईँलाई सस्तो पर्छ, तपाईँ अन्तबाट पनि लिन सक्नुभयो। त्यो that's your choice. Thank you so much for watching. Keep loving, keep supporting. तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।